अहिले हामी सराङकोटमा आइपुगेका छौँ होइन। यो सराङकोटभन्दा तलपट्टि रहेको ठाउँ हो। यहाँसम्म चाहिँ गाडीहरू पनि आउँछ। अहिले त उताबाट घुमेर पनि सराङकोटको टपसम्म नै सवारी साधनहरू जान्छ। 1650 मिटरको उचाइमा रहेको सराङकोटको डाँडाबाट यता तलपट्टि चाहिँ पोखरा भ्याली, फेवा लेक देखिएको छ होइन। अनि यतापट्टि चाहिँ रेस्टुरेन्ट, होटल, रिजोर्टहरू रहेका छन्। यो सडक भयो सराङकोटसम्म आउनको लागि।
धार्मिक तथा पर्यटकीय क्षेत्र सराङकोटमा विभिन्न देवालयहरू अहिले निर्माण भएका छन्। आज फागुन 17 गते हो। आज सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट यी देवालयहरूको उद्घाटन गर्नुहुनेछ र त्यही समारोह हेर्न हामी जाँदैछौँ। यताबाट पहिला पुरानो समयमा जाने एकमात्र पैदल मार्ग हो। अहिले यसलाई पनि मर्मत सम्भार गरेर राम्रो बनाइएको छ। ढुङ्गाको सिँढीहरू लगाइएको छ। अहिले गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे आइरहेको हामी देख्न सक्छौँ। अब केही बेरमा नै सम्माननीय राष्ट्रपतिज्यूको पनि सवारी हुनेछ। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू हेलिकप्टरमा चढेर सराङकोट आउँदै हुनुहुन्छ। हामी दृश्यमा देख्न सक्छौँ हेलिकप्टर आइरहेको छ। यो सराङकोटको डाँडामा टावरभन्दा तलपट्टि हेलिप्याड बनाइएको छ। यो हेलिप्याडमा अब हेलिकप्टर बस्नेछ। आज सराङकोटमा राष्ट्रपतिज्यू आउने भएको हुनाले सुरक्षाकर्मीहरूको ठुलो उपस्थिति रहेको छ। आज सराङकोटमा राष्ट्रपति आउने भएको हुनाले सराङकोटमा आज सुरक्षा व्यवस्था निकै कडा बनाइएको छ। अहिले बिहानको 10 बजेर 30 मिनट गएको छ। 10 बजे आउने कार्यतालिका भए पनि राष्ट्रपतिज्यू अहिले 10:30 बजे आइपुग्नु भएको छ। पोखरामा पर्यटकहरू 1950 र 1960 को दशकमा आउन सुरु गरेका थिए। त्यति बेलादेखि नै यो सराङकोटको डाँडामा पनि पर्यटकहरू आउन थालेका थिए, किनभने सराङकोटको डाँडा यो पोखराको नजिकै रहेको र हाइट 1650 मिटरमा रहेको, जहाँबाट सनराइज, सनसेट, हिउँले ढाकेका हिमाल अनि हरिया डाँडा काँडा, पोखरा उपत्यका, फेवा लेक एकदमै सुन्दर देखिन्छ, जसको कारणले गर्दाखेरि पर्यटकहरू मनमोहित हुन्थे यो डाँडामा आउनको लागि। पर्यटकीय स्थल सराङकोट स्वदेशी विदेशी पर्यटकमाझ अहिले निकै लोकप्रिय गन्तव्य हो र यो सराङकोटले विभिन्न कालखण्डहरू पुरा गरेको छ। सराङकोटमा 2061 सालदेखि गुरु योजना बनाई विभिन्न संरचना निर्माण गरिएको छ। धार्मिक पर्यटकीय स्थल सराङकोटमा अहिले विभिन्न देवालयहरूको निर्माण सम्पन्न भइसकेको छ। यी देवालयहरूको उद्घाटन गर्नको लागि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू अहिले सराङकोटको डाँडामा आइपुग्नु भएको छ। अहिले स्वागतको लागि गइरहेको हामी देख्न सक्छौँ। राष्ट्रपतिको लागि निकै कडा सुरक्षा व्यवस्था हामी देख्न सक्छौँ यहाँ। र अहिले चाहिँ प्लेन ल्यान्डिङ भइसकेको छ र अब सम्माननीय राष्ट्रपति ज्यू आउँदै हुनुहुन्छ बाहिर, ढोका खोलिसकेको छ होइन। अब सम्माननीय राष्ट्रपति ज्यूलाई चाहिँ यहाँबाट चाहिँ यो अगाडि हामी देख्न सक्छौँ सेतो गाडी रहेको छ, यसमा लिएर जाने भनिएको छ।
हामीलाई हेरिराख्नु भएको छ।
अहिले राष्ट्रपति रामचन्द्र पौडेलज्यू हेलिकप्टरबाट झरिसक्नु भएको छ।
तपाईँ 200 भन्दा बढी दर्शकबिनहरूले यहाँबाट हामीलाई दृश्य अवलोकन गरिराख्नु भएको छ।
यतापट्टि स्वागतको कार्यक्रम रहेको छ।
जय होस्, तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रपति रामचन्द्र पौडेल आज यहाँनिर उपस्थित भएर आजको यस पञ्चकोट गणेशकोट मन्दिरको समुद्घाटन लगायतका अन्य यहाँ निर्माण भएका धार्मिक स्थलहरूको यहाँनिर समुद्घाटन कार्यक्रममा जुट्नु भएको छ।
यो सराङकोटमा राष्ट्रपतिज्यू आएर विभिन्न देवालयहरूको उद्घाटन गरिँदाखेरि यो एउटा ऐतिहासिक दिन पनि हो सराङकोटको लागि र यसले गर्दा हाम्रो धार्मिक पर्यटकीय स्थल सराङकोटको प्रचार प्रसारमा ठुलो टेवा पुग्छ भन्ने हामी अपेक्षा गर्दछौँ।
जय होस्, उहाँलाई स्वागत गर्ने कार्यक्रम अगाडि बढिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला हामी प्रत्यक्ष प्रसारको माध्यमबाट तपाईँलाई यो दृश्य देखाउने प्रयास गरिराखेका छौँ।
हामी सराङकोटवासी मात्र नभएर गण्डकी प्रदेशकै यो एउटा गौरवको कुरा हो।
तपाईँले हेरिराख्नु भएको छ। 200भन्दा बढी।
अहिले बाजागाजा सहित सराङकोटमा राष्ट्रपतिज्यूलाई भव्य रूपमा स्वागत गरिँदैछ।
स्थानीय प्रतिनिधिहरू, गण्डकी प्रदेशका प्रतिनिधिहरू सबै यति बेला अध्यक्षज्यूले उहाँलाई स्वागत गर्न गइराख्नु भएको छ। अध्यक्षज्यूले उहाँलाई स्वागत गर्न गइराख्नु भएको छ। दृश्य तपाईँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू। जय होस्, जय होस्। देख्न सक्नुहुन्छ तपाईँले।
सम्माननीय राष्ट्रपतिज्यूबाट अहिले समुद्घाटन भएको छ सराङ्कोट धार्मिक पर्यटकीय क्षेत्रको। हामी देख्न सक्छौँ दृश्यमा यो एउटा ऐतिहासिक दिन हो। अहिले राष्ट्रपतिज्यू माथि यो स्वागत गेटबाट जाँदै हुनुहुन्छ। माथिपट्टि 51 फिट अग्लो गणेशको पञ्चमुखी मूर्ति रहेको छ भने यतापट्टि विशाल शिव मन्दिर रहेको छ। अब राष्ट्रपतिज्यूले शिव मन्दिरमा पूजा आजा गर्नुहुनेछ। राष्ट्रपतिज्यूले शिव मन्दिरमा पूजा आजा गरिसकेपछि 51 फिट अग्लो पञ्चमुखी गणेशको मूर्तिको अवलोकन, त्यसपछि भ्यू टावर र विभिन्न देवालयहरूको पनि अवलोकन गर्नुहुनेछ सम्माननीय राष्ट्रपतिज्यू रामचन्द्र पौडेलले। अगाडिको स्वागत गेट हो।
यतापट्टि रहेको यो बहुउद्देशीय भवन हो सराङकोटमा बनेको भने यतापट्टि शिवको मन्दिर यस्तो भयङ्कर बनेको छ। यतापट्टि हामी शिवलिङ्ग देख्न सक्छौँ। मन्दिरको छेउमै 108 धाराहरू रहेका छन् यहाँनिर। यतापट्टि अहिले सम्माननीय राष्ट्रपतिज्यूले शिव मन्दिरमा पूजाआजा गर्दै हुनुहुन्छ भने यतापट्टि हामी देख्न सक्छौँ ठुलो पञ्चमुखी गणेशको मूर्ति।
संकल्पः। हरि ओम दश दश ओम विष्णु विष्णु विष्णुः परमचार्य संकल्प सिद्धिरस्तु। ग्रह गुणगण विशेषण विशिष्टायां शुभ पुण्यवेलायां श्रीमद्भगवतो महापुरुषस्य विष्णुराज्ञा प्रदमानस्य सकल जगत सृष्टिकारिणो ब्रह्मण हेतुप्रादे सत्यत्रेताद्वापरान्ते कलौ कलियुगस्य प्रथमचरणे जम्बुद्वीपे भूलोके भरतखण्डे भारतवर्षे आर्यमद्वैतदेशान्तर्गते हिमवद्देशे नेपालदेशे गण्डक्यञ्चले कास्कीमण्डलान्तर्गतस्य पोखरा महानगरपालिकायां मध्ये सराङकोटः नामक ग्रामे पुण्यभौ षष्ठी संवत्सरण मध्ये कालयुक्त नाम संवत्सरे श्री सूर्य उत्तरायणे मासानामुत्तममासे फाल्गुनमासे शुभे शुक्लपक्षे प्रतिपदापरि द्वितीय शुभपुण्यतिथौ वासर वासरेषु शनिवार सर्वनिध्याय अन्येषु शेषेषु ग्रहेषु यथा यथा राशिस्थाने स्थितेषु सत्सु एवं ग्रह गुणगण विशेषण विशिष्टायां शुभपुण्यवेलायां गोत्रः गोत्रम्।
अहिले सराङकोटमा बनेको 51 फिट अग्लो पञ्चमुखी गणेशको मूर्तिको अवलोकन गर्न आउँदै हुनुहुन्छ राष्ट्रपतिज्यू।
सराङकोटमा रहेको भ्यू टावरबाट राष्ट्रपति रामचन्द्र पौडेलज्यूले विभिन्न दृश्यहरू अवलोकन गर्दै हुनुहुन्छ।
तपाईँ नभए त हुँदै हुँदैन फेरि। भयो।
यहाँ चाहिँ तपाईँको चाहिँ खाल्टोमा चाहिँ किल्ला हो राष्ट्रपतिज्यू, किल्लाभित्र चाहिँ शक्तिपीठ, शक्तिपीठमा चाहिँ यहाँ चाहिँ यो खाल्टोमा चाहिँ देवीको चाहिँ पूजा गरिन्छ। अहिले चाहिँ यो साकार रूपमा चाहिँ
यो अलिकति हट्यो हट्दै नि हुन्थ्यो नि यहाँ।
अब फुलपातीको दिनमा नेपाली सेनाबाट चाहिँ यहाँ बढाइ सञ्चालन गरिदिन्छ। यो जनताले बनाएको किल्ला हो।
तलतिर होला।
तपाईहरुलाई हाम्रो युट्युब च्यानल कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र धेरैभन्दा धेरै सेयर पनि गर्न नबिर्सिनु होला, ताकि आउँदा दिनमा हामी अझै राम्रो भिडियोहरू तपाईहरुको सल्लाह सुझावले बनाउन सक्नेछौँ।